क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा,
नयाँ आशा, नयाँ आशा। रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म मतिनाको कार्यक्रम नयाँ आशामा। यो कार्यक्रम यहाँहरूले प्रत्येक दिन यही समय यही रेडियो स्टेशनमा सुन्न सक्नुहुनेछ। स्वागत छ श्रोता साथीहरू, नयाँ आशा रेडियो कार्यक्रमको आजको यो अंशमा। खराबीको अनुकरण नगरी भलाइ र भाइचाराको पथमा अघि लम्की परमेश्वरको प्रेमको गवाही दिँदै शान्ति र सद्भावको प्रेमिलो आवाज घन्काउँदै निराशाको क्षणमा आशाको संचार प्रवाहित गर्ने हाम्रो प्रयासलाई अगाडि बढाउँ सधैँ झैं यो आत्मिक भजनद्वारा।
मिरमिरेको यो घाम जस्तै
श्रोता, भर्खरै यहाँले यो मधुर ख्रिस्टीय भजन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब बेला भएको छ आजको वचनको। वचन लिएर आउँदै हुनुहुन्छ शिशिर।
प्रिय श्रोता मित्रहरू, न्यानो ख्रिस्टीय अभिवादन, जय मसीह। नयाँ आशा ख्रिस्टीय रेडियो अध्ययनको आजको यो प्रस्तुतिमा म शिशिर यहाँहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, यो छोटो प्रार्थनाद्वारा आज पनि हामी हाम्रो अध्ययनलाई अगाडि बढाउँ। महान दयालु बुबा परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। तपाईँले रेडियोको तरङ्गको मार्फत हाम्रो प्यारा प्यारा श्रोताहरूसँग सँगै बसेर सामूहिक रूपमा तपाईँको वचनलाई अध्ययन गर्ने मौका जो मिलाउनुभयो। बुबा परमेश्वर पिता, हामी तपाईँप्रति कृतज्ञता जाहेर गर्न चाहन्छौँ यो अमूल्य जीवनको लागि। आज हामी तपाईँको वचनलाई मनन गर्नुभन्दा अगाडि पहिला तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भनेर फेरि एकपटक स्वीकार गर्न चाहन्छौँ। बुबा परमेश्वर पिता, जीवनमा धेरै प्रश्नहरू छन्, ती सबै प्रश्नहरूको उत्तर हामीले प्राप्त गर्न सक्दैनौँ हाम्रा आफ्नै बलबुतामा। त्यसैले तपाईँकै पवित्र आत्माको अगुवाईमा हामी र हाम्रो प्रिय श्रोताहरूलाई तपाईँले हाम्रा गाह्रा गाह्रा जीवनसँग सम्बन्धित प्रश्नको जवाफ मिलाइदिनुहोस् भनेर हामी बिन्ती गर्छौँ। यदि हाम्रो प्रिय श्रोताहरूमध्ये कोही अशक्त हुनुहुन्छ भने, कोही समस्यामा हुनुहुन्छ भने त्यो समस्याबाट उहाँहरूलाई माथि निकालिदिनुहोस् भनेर म बिन्ती गर्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। श्रोता मित्रहरू, जीवनमा विभिन्न खोजहरू रहेका हुन्छन्, विभिन्न प्रश्नहरू रहेका हुन्छन्। जीवनसँग सम्बन्धित, मृत्युसँग सम्बन्धित, वचनसँग सम्बन्धित, सृष्टिसँग सम्बन्धित, उद्धार वा मुक्तिसँग सम्बन्धित, असल वा खराबको बीचको द्वन्द्वको विषयसँग सम्बन्धित वा अन्य थुप्रै प्रश्नहरूले हाम्रो जीवन जेलिएको हुन्छ। कैयौँ पटक हामीले ती प्रश्नहरूको जवाफ नपाउँदाखेरि आफूलाई भौतारिएको जस्तो अवस्थामा देख्न पुग्छ। यसै सिलसिलामा हामीले यो खोज नामक अध्ययन गरेका छौँ, जहाँ हामी जीवनका विभिन्न प्रश्नहरूको उत्तर खोज्ने जमर्को गर्दछौँ वा गर्दैछौँ वचनबाट। गएको भागमा हामीले परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो भनेर पनि हेरेका थियौँ र उहाँले सृष्टि गर्नु हुँदाखेरि तिनीहरू एकदमै सिद्ध थिए भनेर पनि हेरेका थियौँ। तर यदि परमेश्वरले मानिसलाई सिद्ध स्वरूपमा सृष्टि गर्नुभएको हो भने संसारमा उहाँको सृष्टि सिद्ध थियो भने आज किन हामी यत्रो प्रदूषण, यत्रो रोग, बिमारी, विकारहरू, अनैतिकता व्याप्त भएको पाउँछौँ? कसरी दुष्टता वा पापको प्रकोपको प्रवेश भयो भन्ने कुरालाई पनि हामी हेर्नेछौँ यी दिनहरूमा, आगामी अङ्कहरूमा। तर आजको अध्ययनलाई भने हामी उत्पत्तिको पुस्तकको तेस्रो अध्यायको 8औं पदलाई लिएर अगाडि बढ्नेछौँ र यहाँ यस्तो लेखिएको छ, श्रोता मित्रहरू, परमेश्वरले आदम र हब्बालाई सृष्टि गर्नुभयो। तिनीहरूसँग सबै कुरा थिए जसले उनीहरू खुसी रहन सक्थे। तिनीहरू दिमागी रूपमा र शारीरिक रूपमा स्वस्थ थिए र यो पापरहित संसारमा एक राम्रो बगैँचामा बस्थे र तिनीहरू दैनिक रूपमा परमेश्वरसँग आम्ने सामने कुरा गर्थे। मैले यो व्याख्या विश्लेषण सहित पढेको हुँ। थेत थेत यस्तै पद तपाईँले त्यहाँ नपाउन सक्नुहुन्छ, तर तपाईँले त्यो सार चाहिँ प्राप्त गर्नुहुन्छ जुन मैले अहिले भर्खरै पढेँ। आफ्नो फुर्सदमा तपाईँले उत्पत्तिको पुस्तक पुरै पढ्नुभयो भने झन् राम्रो हुन्छ। पहिलो, दोस्रो, तेस्रो अध्याय तपाईँले हेर्नुभयो भने सृष्टिको वर्णन र मानिसको पतनको बारेमा तपाईँले त्यहाँ व्याख्या विश्लेषण पाउन सक्नुहुन्छ। किनभने यहाँ छोटो अध्ययनमा तपाईँले सधैँ समय नपाउन सक्नुहुन्छ, तर तपाईँसँग रहेको लिखित शास्त्र वचनलाई तपाईँले जहिले पनि जुनै पनि बेला पढ्न सक्नुहुन्छ। श्रोता मित्रहरू, आदम र हव्वाको वा मानिसको आशिषित जीवनमा त्यति बेला जब परमेश्वरले सिद्ध रूपमा उनीहरूलाई सृष्टि गर्नुभयो, त्यहाँ न कुनै चिन्ता, डर वा बिमारी वा फिक्री वा भय नै थियो। त्यस्तो वातावरण त्यहाँ थिएन। एकदमै बिल्कुल आनन्दको वातावरण त्यहाँ थियो। श्रोता मित्रहरू, जब हाम्रो जीवनमा राम्रा कामहरू हुन्छन् तब हामीलाई काहीँ न काहीँ यसले त्यो अदनको बगैँचाको झल्को पनि दिन सक्छ, जहाँ केवल सुख, आनन्द र स्वर्गीय विलासिता थियो। श्रोता मित्रहरू, कहिलेकाहीँ त्यतिकै तपाईमा एउटा खुसीको भावना आउँछ। तपाईँले याद गर्नुभएको होला, तपाईँ कहीँ जाँदै हुनुहुन्छ, केही काममा मस्त हुनुहुन्छ, तर तपाईँ त्यतिकै खुसी हुनुहुन्छ, मानौ केही ठुलो कुरा भएको छ भनेर। कारण केही पनि हुँदैन, तपाईँ त्यसै खुसी हुनुहुन्छ। त्यस्तो आनन्द अचम्मको आनन्द हुन्छ। तपाईँले परमेश्वरले कस्तो वातावरणमा तिनीहरूलाई राख्नु भएको थियो त्यसको झलक पाउनुहुन्छ। केही नहुँदा पनि, केही ठोस कारण नहुँदा पनि तपाईँ आनन्दित हुनुहुन्छ भने त्यहाँ त आनन्दित पार्ने थुप्रै स्वर्गीय थोकहरू थिए। कल्पना गर्नुहोस् त एकैछिन। तर यो संसारमा हाम्रो जीवनको अर्को पक्षलाई पनि निहालौँ एकैछिन। कसरी नकार्न सकिन्छ त्यो पक्षलाई? यो सुन्दर संसार अचानक डरलाग्दो कसरी बन्यो? आज हेर्नुहोस् त, मान्छेहरू एकअर्काको विनाश गर्न उद्धत भएर लागेका छन्। मान्छेले बिर्सेको छ यो सारा संसार एक परिवार हो भनेर। मान्छेमा यो अहमले जरा गाडेको छ, म नै ठिक, म नै राम्रो, मैले नै पाउनुपर्छ, मेरै हुकुम चल्नुपर्छ। कति डरलाग्दो बनाइदिएको छ मानिसहरूले यो संसारले। एकअर्कालाई त विनाश गर्दैछन्, तर एकअर्कालाई विनाश गर्दाखेरि तिनीहरूले सृष्टिमा विभिन्न प्राणीहरू, जलचरहरू, थलचरहरू, पंक्षीहरू, बोट बिरुवा, वनस्पतिहरू, कलकल बग्ने खोलाहरूलाई पनि नाश गरिरहेका छन्, जसको कुनै दोष छैन। मान्छेको आफ्नो गलत प्रवृत्तिले गर्दाखेरि सबैले मूल्य चुकाइरहेका छन् काहीँ न काहीँ। श्रोता मित्रहरू, धर्मशास्त्र पुस्तक बाइबलको उत्पत्तिको दोस्रो र तेस्रो अध्यायले हामीलाई यो बताउँछ कि पाप वा दुष्टता यो संसारमा कसरी छिर्न पुग्यो वा यसले कसरी प्रवेश पायो। जब तपाईँ एकैछिन खाली बस्नुहुन्छ वा तपाईँसँग समय हुन्छ, मैले अघि नै निवेदन गरेको अनुसार कृपया गरेर ती अध्यायहरूलाई पढ्नुहोला। यहाँ त्यो अध्यायको संक्षिप्त जानकारी हामी बाँड्ने जमर्को गर्नेछौँ, तर बेस चाहिँ के हुन्छ भने तपाईँ आफैले अध्ययन गर्नुभयो। परमेश्वर प्रकाश हुनुहुन्छ, उज्यालो हुनुहुन्छ। परमेश्वर ज्ञानको स्रोत हुनुहुन्छ, जीवनको स्रोत हुनुहुन्छ। उहाँमा कुनै अन्धकार छैन, उहाँ प्रेम हुनुहुन्छ। तर परमेश्वरको विपरीत जुन शक्ति क्रियाशील हुन्छ, जसलाई हामी शैतान भनेर भन्छौँ, जसलाई हामी अन्धकार र दुष्टताको शासक भनेर भन्न सक्छौँ, उसले हव्वालाई छल गरेर पाप गर्न उक्सायो अनि हव्वा शैतानको कुरामा आएर पापमा फस्न पुगे। यस्तो हुन्छ श्रोता साथीहरू, जीवनमा तपाईँलाई थाहा छ परमेश्वरको वचनले यो भनेको छ, परमेश्वरको इच्छा यो हो, तर कसैले आएर तपाईँलाई फास्ल्याङ फुस्लुङ गरेर फकाइदिँदाखेरि तपाईँलाई थाहा हुँदा हुँदै पनि तपाईँ परमेश्वरको इच्छाबाट भट्केर जानुहुन्छ। हव्वामा यही प्रवृत्ति देखिएको थियो। परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको कुरामाथि उनले शङ्का गरेकी थिए। परमेश्वर जसले सबै थोक दिनुभएको थियो, उहाँमाथि शङ्का गरेर उहाँको कुरालाई विश्वास नगरेर तिनी शैतानको कुरामा फस्न पुगेकी थिए। र आफू मात्र होइन, उनले आफ्नो श्रीमान आदमलाई पनि आफूसँगै पाप गर्न बाध्य बनाए। अब आदमको अवस्था हेऱ्यो भने उनले हव्वाको निम्ति आफूलाई पापमा झाँक्न पुगे। यहाँनिर अनौठो कुरा छ। आदममा यो विश्वास देखिएन कि परमेश्वरले यो हव्वाको स्थानमा योभन्दा कैयौँ सुन्दर अर्को हव्वा सिर्जना गर्न सक्नु। तर आदमलाई लाग्यो अब हव्वाले यस्तो नगर्नुपर्ने काम गरिछे, अब यो त सिद्धिने भई जाने भई, म पनि यहीसँग जान्छु। हव्वाको मायाले तान्यो, तर कस्तो माया? सांसारिक मायाले। फलत ती दुवैजनाले पाप गर्न पुगे। जब तपाईँले उत्पत्तिको पुस्तकको तेस्रो अध्याय पढ्नुहुन्छ तब त्यहाँ यो पनि प्राप्त गर्नुहुन्छ कि पापको कारणले आदम र हव्वा पहिला जस्तो रहेनन्। परमेश्वरसँग जुन आम्ने सामने वार्तालाप हुन्थ्यो, भेटघाट हुन्थ्यो र परमेश्वरसँग जुन सुखमा खुसीमा उनीहरू रहन्थे, अब त्यो वातावरण त्यहाँ रहेन। त्यसको विपरीत आदम र हव्वा परमेश्वरसँग डराएर उहाँको नजरबाट लुक्न पुगे। यहाँनिर एउटा पाठ छ श्रोता मित्रहरू, परमेश्वर पवित्र हुनुहुन्छ। हामी दुष्ट्याइ गरेर पाप गरेर परमेश्वरको नजरमा रहन सक्दैनौँ। अपवित्र मानिसहरू तपाईँ र म जस्ता पवित्र परमेश्वरसँग एक हुन सक्दैनन्, रहन सक्दैनन्। त्यो किनभने परमेश्वरको पवित्रता यति वैभवशाली छ कि उहाँको अगाडि कोही पनि टिक्न सक्दैन। यो एउटा यस्तो कारण हो जसको कारणले गर्दाखेरि परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नु पर्यो। उहाँले आफ्नो जीवन दिनुभयो ताकि हाम्रो पापको यो अवस्था जुन छ, जसले हामीलाई परमेश्वरबाट टाढा गराएको छ, त्यसलाई सच्याइकन परमेश्वरसँग तपाईँ र मलाई फेरि एक बनाउन सकियोस्। जुन सम्बन्ध आदम र हव्वाले गुमाएका थिए त्यसलाई फेरि पुनर्स्थापित गर्न सकुन्। मानिस र परमेश्वरसँगको सम्बन्धको सेतु येशू बन्नुभयो। श्रोता मित्रहरू, के आज तपाईँ परमेश्वरबाट लुकिरहनु भएको त छैन? के म आज परमेश्वरबाट डराइरहेको त छैन? प्रेमका परमेश्वरसँग डराउनु पर्ने, लुक्नु पर्ने कारण के छ? एउटै मात्र कारण भनेको के हामी परमेश्वरको इच्छाबाट बरालिएका त छैनौँ? यदि त्यस्तो हो भने आजै तपाईँ र मैले प्रायश्चितको साथ परमेश्वरसँग हाम्रो पापको क्षमा मागौँ। पापले व्यापक रूपमा सारा सृष्टिमा आफ्नो प्रकोप ल्याएको थियो। सुन्दर फूलहरू फुल्ने बोटहरूमा काँडाहरू, जमिनमा डल्लाहरू, फोकाहरू र विभिन्न जुन सुन्दरता थियो सृष्टिको वा भूमिकै, त्यसले आफ्नो सुन्दरता गुमाउन पुग्यो। मानिसको जीवन एकदमै कष्टकर बन्न पुग्यो। रोग र बिमारीले प्रवेश पायो। मानिसलाई यसले सताउन थाल्यो। मानिसको हृदयमा ईर्ष्या, डाह र शङ्काले घर बनायो। तर सबैभन्दा डरलाग्दो कुरा, पापले यस संसारमा मृत्यु ल्यायो। श्रोता मित्र, मृत्युबाट जीवनतर्फ फर्कने बाटो परमेश्वरले बनाउनु भएको छ। तर आज पनि मानिसहरू परमेश्वरलाई मौकै दिन चाहँदैनन्। तर के तपाईँ परमेश्वरलाई मौका दिन चाहनुहुन्छ? नहुनुपर्ने कुरा भएको थियो। आदम र हव्वाको कारणले, उनीहरूको अनाज्ञाकारिताको कारणले, शैतानको पासोमा परेर उनीहरूले पापलाई स्वागत गरे। आज मानव जाति पापको पीडाबाट गुज्रिरहेको छ। तर परमेश्वरले यी सबै कुरालाई सच्याएर यसको जुन सुन्दरता पहिला थियो यो सृष्टिको, त्योभन्दा कैयौँ ज्यादा सुन्दरतामा यसलाई फेरि राख्न चाहनु भएको छ, पुनर्स्थापित गर्न चाहनु भएको छ। तपाईँ र म परमेश्वरको त्यो परिवारको अङ्ग हौँ भने हामीले परमेश्वरलाई एउटा मौका दिउँ। नैतिकता, जिम्मेवारिता, प्रेम भाइचारा र सद्भावमा रहेर हामीले यो संसारलाई सुन्दर बनाउने जमर्को गरौँ उहाँको इच्छा अनुसार भन्दै भोलि फेरि यही स्टेसन र यही समय भेट हुने बाचाको साथ म तपाईँहरूकै प्रिय प्रस्तोता शिशिर बिदा हुन्छु। जय मसीह। धन्यवाद। शुभ समय।
आत्मिक अन्धकार र निराशाको क्षणमा सकारात्मक सन्देशले प्रेरित कार्यक्रम
नयाँ आशा, आशा, नयाँ आशा।
नयाँ आशा, नयाँ आशा। श्रोता मित्र, भर्खरै शिशिरबाट आत्मिक वचन सुन्नुभयो। यो समय तपाई शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुन्दै हुनुहुन्छ। श्रोता, कार्यक्रममा अब भने पालो भएको छ एउटा ख्रिस्टीय भजनको।
लैजाऊ माथि माथि स्वर्ग देशमा, लैजाऊ माथि माथि स्वर्ग देशमा, स्तुति गर्न तपाईँको, स्तुति गर्न तपाईँको। लैजाऊ माथि माथि स्वर्ग देशमा, लैजाऊ माथि माथि स्वर्ग देशमा, स्तुति गर्न तपाईँको, स्तुति गर्न तपाईँको।
प्रिय श्रोता, तपाई अहिले शान्ति, आनन्द, एकता, मिलाप, प्रेम र सद्भावको आशा दिने रेडियो कार्यक्रम नयाँ आशा सुनिरहनु भएको छ। हामी आशा गर्दछौं कि यो कार्यक्रमले तपाईलाई नैतिकता र पवित्रता अनि प्रेमको नयाँ आशाले भरिपूर्ण ख्रिस्टीय यात्रामा अझै एक पाइला अघि बढ्न सघाउ पुर्याउनेछ। कार्यक्रमप्रति वा यससँग सम्बन्धित तपाईका कुनै सल्लाह सुझाव वा उत्साहका टिक्का टिप्पणी भए कृपया हामीलाई हाम्रो इमेल ठेगाना newhopeforall2013@yahoo.com newhopeforall2013@yahoo.com मा वा पोस्ट बक्स नम्बर 12950 12950 काठमाडौँ नेपालमा पत्राचार गर्नुहुन अनुरोध गर्दछौं। र साथसाथै यहाँहरूले हामीलाई हाम्रो सम्पर्क नम्बर 9808 233 620 मा सम्पर्क पनि गर्न सक्नुहुनेछ। हवस् त, भोलि फेरि यही स्टेशन र यही समयमा भेट हुने आशाका साथ शिशिर र म मतिनालाई पनि कार्यक्रम नयाँ आशाबाट बिदा दिनुहोस्। नमस्कार।
आउनुहोस्